नसक्नु भएको। आइयामै हस्पिटल गएर चेक नगरी नहोला जस्तो छ हौ बुढी। ओ बुढी,
के भन्नुहुन्छ हौ?
मऱ्यो हौ मऱ्यो बुढी।
खालि पेट दुख्यो भन्नुहुन्छ बुढा, हस्पिटल जानु आइया आइया भन्नुहुन्छ, रातभरि सुत्नु दिनुहुन्न। हस्पिटल जानु न लु, आजै जाइहाल्नु त।
लु जानुपर्छ।
हस्पिटल लिएर हस्पिटलतिर जानु, हस्पिटल पुऱ्याउनु पर्छ।
ल
खालि आइया आइया भन्नु, के भन्नु।
ल बुढी, म पुगेर आउँछु। नमस्कार।
नमस्कार, तपाईँको समस्या के हो भन्नुहोस्।
अब समस्या के भनेदेखि मेरो चाहिँ पेट दुखेको दुखे दुखेको दुखे, खाना पनि रुच्दैन, ढाड पनि दुख्छ, हात खुट्टा पनि कट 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 खान्छ, कहिलेकाहीँ वाक वाक पनि लाग्छ। त्यही भएर के भयो भनेर यहाँ जाँच्न आएको।
तपाईँको समस्या यसो विचार गर्दा तपाईँको एकपटक पिसाब चेक गर्नुपर्छ जस्तो छ। भोलि पिसाब लिएर आउनुहोला।
ल डाक्टर साहब, उसो भए म अहिले लागेँ, भोलि लिएर आउँ। बुढी, औ बुढी,
किन बोलाउनु भएको?
यहाँ बाहिर बट्टा लिएर आऊ त।
यत्तिकै त।
बट्टा है बट्टा,
किन चाहियो बट्टा?
डाक्टरकोमा पिसाब चेक गर्नु पर्यो अरे रोग पत्ता लगाउनलाई।
बट्टा त यत्रै मात्रै छ।
हुन्छ ठिकै छ, यसमा थाप्दा हुन्छ कि म यसो थापेर आउँछु, नभए सानो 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 बट्टामा लाँदा हुन्छ होला नि त, त्यही भएर।
ल ल, म खोजेर राखिदिन्छु।
ल ल, अब भोलि पिसाब लिएर आउनु भन्थ्यो, भोलि आउँछ कि आउँदैन नि, आजै जम्मा गरेर राखेको। ल ल,
ला ला, अब बुढोले मलाई मार्ने भयो। त्यसै त कस्तो कडा छ, केही भयो भने काटौला मारौला गर्छ। अब म आफै भयो भने फेरि राखिदिन्छु। हेत्तेरिका, बल्ल बल्ल मलाई पनि अहिले आएन त बुढाले मलाई मार्थ्यो। त्यसै त मारौला काटौला गर्छ।
बुढी, म अब पिसाब चेक गरेर आउँछु कि, खाना बसाल्दै गरेँ।
ल हाल्नु न। ल ल, हुन्छ।
ठुलो बट्टामा के लानु, सानो बट्टामा लानु पर्यो।
सानो बट्टामा लानु नि।
अब हिजो पो आउँदैन होला भनेर धेरै पारेँ त। ल
ल छिटै आउनु, हस्पिटल गएर राम्रो जताएर आउनु।
ल बुढी, ल
भइसक्यो, छिटै आउनु, म भात पकाइराख्छु।
ल। ए
एकछिन टाइम लाग्छ रिपोर्ट आउन, एकछिन पर्खिनुहोस् है। ल अचम्म, तपाईँ त गर्भवती हुनुभएछ त।
उफ, मैले त भनेको थिएँ त्यसलाई माथि नचढ भनेर, भनेको कुरो लाग्दैन, फोकटमा म पो गर्भवती भएछु।